Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ अञ्जली छेत्री भ्लगमा। सो अहिले चाहिँ म जाँदैछु हाम्रो सालबारी मार्केट बजार, सब्जी बजार है। अनि सब्जी बजारमा चाहिँ के के छ, सो त्यही लिएर आइरहेको आउँदै। सो सब्जी बजारमा चाहिँ के के छ त्यही लिएर आउनेवाला छु। आजको यो पानी पनि अलिअलि परिरहेको छ, यस्तै छ वेदर है, जहीँ तहीँ रेनी सिजनमा साउनको बेलामा यस्तै हो वेदर। सो भन्दै म चाहिँ तपाईँहरूलाई सालबारी लाँदैछु, हजुरहरू बनिरहनु होला है त। म सब्जी आजको के के रहेछ सालबारीको वेडनेसडे बजारमा चाहिँ आज कस्तो रहेछ त्यहाँको। लु गाइस, हाट बजार चाहिँ यहाँदेखिको स्टार्ट भयो है। हाट बजार चाहिँ जस्ट यहाँदेखिको चाहिँ स्टार्टिङ है। पानी परिरहेको छ हेर्नुहोस् यस्तो। यहाँ चाहिँ फर्स्ट स्टार्टिङमा चाहिँ लुगाहरू है, यही सब गल्ली, लुगाको गल्ली। यहाँनिर चाहिँ साडी, बेडसिट, हाटमा के के भन्छ सालबारी हाटमा। अहिले त निकै चम्किएको छ यहाँ हाट पनि, अलिक कलेक्सनहरू अलिक राम्रो राम्रो राख्छ क्या पहिलाको भन्दाखेरि चाहिँ। अनि अहिले चाहिँ जस्ट यस्तै यहीहरू स्टार्ट छ। अब यहाँदेखिको उता गएपछि मात्रै फ्रुट सब्जीहरू आउँछ है। तर यहाँनिरको हाटमा चाहिँ अलवेज भेराइटिज क्या, जस्तै भए पनि सालबारी हाटको चाहिँ यस्तोहरू हेर्नु न, यो चानाहरू है। यता पनि सब लुगाफाटाको यता। अनि यतो स्ट्यान्ड हुने गरिन्छ यो पत्थरघट्टा 1 नम्बर, 2 नम्बर, 3 नम्बरहरूपट्टि जानेमा जानुको लागि। अनि अहिले चाहिँ हाटको दिन चाहिँ यहाँनिर टोटो राख्न पाइँदैन। सो हाट चाहिँ यहाँ हेर्नुहोस्, यी पानी नै परे पनि यति डरलाग्दो रमाइलो भइरहेको छ। अनि यहाँनिर चाहिँ एकदमै फ्रुट्सहरू पनि भेराइटिज हेर्नु न, अस्ति पनि किनेको, धेरै सस्तो छ क्या, धेरै सस्तो छ फ्रुट। एप्पलहरू हेर्नु न 200 रुपियाँ गरेर हो। ड्रागन फ्रुट हेर्नुहोस्, यी ड्रागन फ्रुट कति कति 200 गरेर। यहाँ हेर्नुहोस् है फ्रुटको उयो भेराइटिज। यतापट्टि पनि छ बजार चाहिँ। हामी चाहिँ सब्जीपट्टि गएको र सो त्यही भएर हामी चाहिँ सब्जीपट्टि जाँदैछौँ। यहाँ को कोले फलाउनुहुन्छ यी सबै कुरो छ, लौकाहरू फलाउनु भयो भने। यहाँ कटहरको ढिप हेर्नुहोस्, कटहरहरू, बदामहरू। यता पनि सब्जी बजार, अनि यहाँ पनि सब्जी बजार। यो मैले पहिलाको भ्लग पनि मैले सालबारी बजारको यो हाट बजारको चाहिँ लिएर आएको छु। अचारको भेराइटिज हेर्नुहोस् यहाँनिर। तपाईँहरूले सो त्यसको उयो पनि राम्रो दिनुभएको छ, रेस्पोन्स राम्रो दिनुभएको छ त्यो जुन सालबारी बजारको हाट छ, हाट बजारको भिडियोमा। अनि त्यही देखेर है, त्यही देखेर चाहिँ मलाई एउटा फेरि पनि बनाऊँ भन्ने एउटा इच्छा भयो क्या। आज चाहिँ पानीले अलिक कम्ती रहेछ तर अनि मलाई त्यही राम्रोसँगले तपाईँहरूले रेस्पोन्स दिनुभएको रहेछ है त्यो मेरो भिडियोमा सालबारीको हाटको वेडनेसडे बजारको। अनि त्यही भएर मलाई चाहिँ फेरि पनि भिडियो बनाउने इच्छा भयो र तपाईँहरूको माझ फेरि मैले यो सालबारी हाटको भिडियो चाहिँ लिएर आइरहेको छु। अनि सो फेरि पनि राम्रै रेस्पोन्स फेरि पनि राम्रै दिनुहुन्छ भनेर आशा राखेको छु है। अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ होला भनेर है। अनि मन पऱ्यो भने। अनि यहाँ सालबारी बजार हाटको चाहिँ यो वेडनेसडे र स्याटरडे लाग्छ। वेडनेसडे बजार चाहिँ अलिक ठुलै हुन्छ क्या हाट चाहिँ। अनि सब्जीहरू पनि अलिक भेराइटिज हुन्छ, सब्जीहरू पनि सो भेराइटिजै हुन्छ। अनि भेराइटिज मात्र होइन, अलिकति चिप पनि हुन्छ क्या, सस्तो पनि हुन्छ।
आज चाहिँ अलिक हिले बजार भइरहेको छ यहाँ हेर्नुहोस् गाइज। मुन्टा हेर्नु न यहाँनिर हो। अनि हिले बजार भइरहेको छ। अब हिलो बजार भए पनि पानी नै पऱ्यो पनि, जति ठुलो पानी आए पनि जे आए पनि सब्जी त बजार त किन्नै पर्यो। नस्पति हेर्नुहोस् यहाँनिर, यहाँ पनि फ्रुट सस्तो पाउँछ यो भैयाकोमा पनि। कसरी अरे?
100 रुपियाँ केजी परे।
100 रुपियाँ, 100 रुपियाँ।
र त 100 रुपियाँ केजी।
एप्पल चाहिँ कसरी?
एप्पल 120 रुपियाँ है।
120। अम्बक?
अम्बक 100 रुपियाँ में 1.5 किलो छ।
कति? 100?
हाँ, 100 रुपियाँ में 1.5 किलो।
1.5 केजी यो दिँदैन 1.5 केजी।
1.5 केजी।
न।
ऊपर त दिँदैछ त अन्त।
यो चाहिँ 100 अरे नस्पति चाहिँ। प्याज कसरी केजी?
प्याज किलो 40, 1.5 किलो 50।
1.5 किलो, 1.5 किलो 50, किलो 40। आमाम लु, पुरै हिलो भयो। यहाँ हेर्नु न, हिलोमा कहाँ टेकुम टेकुम हुँदैछ हौ गाइस। मार्केट भ्लग बनाउनु पनि सजिलो चाहिँ छैन है, यस्तो उयो गर्नुपर्छ कि। लु आमामामा, टमाटर हेर्नु न यहाँनिर 40 रुपियाँ केजी होला। फेरि कसरी टमाटर? 1.5 किलो 50। आम रातै हेर्नु न यहाँ 1.5 किलो 50 अरे, ठिकै हो। अदुवा, लसुन, आलु। यहाँ सब्जीको भेराइटी चाहिँ हेर्नुहोस्, मुलादेखिको लिएर एभ्रिथिङ। यो हाट चाहिँ मलाई यति नै सस्तो लाग्छ कि, एकदमै सस्तो लाग्छ। कसरी अरे सटेला?
आधी किलो 30 अरे हौ।
आधी केजी 30। यो हाट चाहिँ मलाई एकदमै सस्तो लाग्छ गाइस। सालबारीको हाट चाहिँ को कोहरू आउनुभएको छैन, आउनुहुनेहरू चाहिँ होइन, आउनु नहुनेहरूलाई चाहिँ मेरोबाट चाहिँ सन्देश म्यासेज, तपाईँहरू आएर भिजिट गर्नुहोस्। तपाईँहरूलाई प्राइस, यो सब्जीको प्राइस, फ्रुट्सको प्राइस, हरेक प्रत्येक कुराको तपाईँहरूलाई सामानको प्राइस चाहिँ अलिक धेरै नै कम्ती लाग्छ क्या, एकदमै अलिकति चिपै लाग्छ। र भित्र चाहिँ रातो रहेछ हेर्नु न। कसरी छ भैया यो ड्रेगन फ्रुट? 180। यो किन बाहिर हरियो खालके? जातै यस्तो हो? ए टेक्ने उयो पनि छैन, जग्गा पनि छैन। लु मोचाहरू हेर्नु यहाँनिर केराको,
कति 20 रुपियाँ?
यो हेर्नु हरियो परियो आएको छ यहाँनिर, हरियो परियो। इस्कुस पनि राम्रो रहेछ। इस्कुस कसरी? 40 रुपियाँ। 40 रुपियाँ अरे इस्कुस। लौका, केराको बुङ्गा। भेन्डी कसरी अरे? पौवा 20, आलु आधी केजीको 30। लु यस्तो नजारा हुन्छ यहाँ सब्जीको बजार चाहिँ। पाल लगाएर अरू बेला पनि गरममा पनि पालै, पानीमा पनि पालै। सब्जीहरू चाहिँ हेर्नुहोस् है, सबै छ एभ्रिथिङ। भैया चाहिँ यहाँ हो। सस्तो छ है भैया? सब्जी सब छ।
100को।
कति केजी? 2 केजी? कसरी अरे टमाटर? 40। राम्रै रहेछ टमाटर, 40 रुपियाँ टमाटर। यहाँबाट चाहिँ हाट चाहिँ यस्तो खालके नजारा छ। यो चाहिँ हाट बजारमा यस्तो चाहिँ आजकल हाट बजारमै देख्नु पाइन्छ। हाट बजार चाहिँ आज अलिक खाली खाली छ, मान्छे चाहिँ भिडभाड छैन। हाट बजारमा यस्तोहरू बोको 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 बोको, त्यो नुन चिनी राख्ने त्यस्तो लानु, नुन चिनी राख्ने त्यस्तो लानु नि, राम्रो हुन्छ।
होइन अर्को उता पर उसबाट लाने हो।
अर्को खालके कसरी छ भैया यो?
120 रुपियाँ।
ए 120,
उयो बोतल फुट्ने बोतल कति हो? 50 हुन्छ।
50 रुपियाँ दिनु त, म पक्नु। क्यारी ब्याग छ होला नि। बजार यस्तो छ सालबारीको हाट। यहाँ हेर्नुहोस् कालो दालहरू यी सब प्याकेट प्याकेट गरेको सागपत्ताहरू यहाँनिर यस्तो डरलाग्दो ढिलो। निम्बु लिँदैन? निम्बु
ए नि उयो ए बोतल कहाँ हाल्यो त्यहाँ है?
यहाँ हालेको छ।
लानु भनेको म तिल तिल देऊ न।
तिल लाने होइन?
गाई पो आयो।
औ
ए सेतो तिल लिनु देऊ न 50 रुपियाँको।
सेतो यहाँ छ, ब्राउन लिनु न, ब्राउन यो लिनुहोस् ब्राउन।
ब्राउन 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 ल।
दिदी कतिको दिनु?
ए मेथी ब्राउन हौ के
कतिको दिनु?
यहाँ पौवा 40, पौवाको 40 अरे। सिबी काँक्रा छ, यी पाडे डल्ले छ, यो ताँबा, यो अर्ग्यानिक दालहरू, इस्कुस, यो चाहिँ सिबी चियापत्ती। अब त्यो उताको बजार सब्जी बजार सकेर फेरि यता साइड आएको। यहाँ चाहिँ अलिक खुल्ला रहेछ। हामी चाहिँ किन्दै बोक्दै भिडियो बनाउँदै गर्दैछु म चाहिँ गाइस। किन्नु पनि पर्यो। प्याज चाहिँ यहाँबाट लान्छ भैया चाहिँ यही हो। कसरी अरे प्याज? 35, 35 रुपियाँ गरेर अरे प्याज।
आलु 5 केजी।
हाट चाहिँ घुम्नु मजा आउँछ है। किलो 50, 1.5 किलो 50 भन्दैछ है। अदुवा कसरी अरे? र प्याज चाहिँ अलिक सस्तो रहेछ, 35 रुपियाँ केजी गरेर। अरू जग्गा त 40 गरेर छ। रुक्कै भएर हो। यहाँ चाहिँ पोका छ, पछाडि यो सब हाट। अदुवा भैया 50को चाहिँ 10 अरे। यो भैयाकोमा 50को 10, 50को 10 रुपियाँ गरेर किनेको। निम्बु पानी खानु पर्यो। यता साइड पनि छ बजार चाहिँ। यहाँ केराको खेती हेरिहाल्नुहोस्। आमामामा भैया हाँसेको हेर न फेरि। यहाँ आँप रहेछ।
130 पुरा बढेछ।
हँ?
130 पऱ्यो। अब 100 देऊ न।
120।
2 किलो लान्छु नि।
2 किलो लानु तपाईँले 120 रुपियाँ लाग्छ।
120 रुपियाँ।
एप्पल कसरी?
एप्पल लैजानु न 220 हो।
220।
हजुर
110 दिन्छु ल। यो नस्पति लैजाऊ भनेको त
यो एप्पल 120 अरे।
210।
10 देऊ न। अब 10 ल। किन आज महँगो हो?
यो आँप चाहिँ 120 अरे।
आम 120 लाग्छ।
किन महँगो भएको आज?
अब लास्ट भयो आम, अब ल्याउँदिनँ आम, ल्याउँदिनँ आम।
खरबुजा यहाँ हेर्नुहोस्, मेवा कति दामी।
हाँ कितने का हुआ?
दीजिए ना 120 का 100 ही दीजिए।
कसरी यो मेवा?
80 रुपये किलो पूरा मिठो दामी माल हो।
80 रुपियाँ। मिठो।
और क्या दे दें? एप्पल लेके जाइए ना 1 किलो। अरू आन्टी लेके दिनु अम्बक दाजु तपाईँलाई 150 रुपियाँ किलो।
भएन, लगिहाल्नु। 100को हालिदिन्छु।
तपाईँले त मौसम्बी लगेन त अन्त, मौसम्बी लानु भएन त? आमामा लुकेर आएको। अस्ति यहाँ बसेको थियो हौ त्यो यहाँ। अँ रहेन रहेछ। यता चाहिँ उयो, यता चाहिँ फ्रुट। फ्रुटको। यता चाहिँ लुगा बजार, यता चाहिँ लुगा दोकानहरू छ भित्र। ए लुगा दोकान,
आएन रहेछ त्यो भैया आज।
लुगाको बजार छ, ड्राईहरू पाउने, ड्राई चिजहरू पाउनेहरू र यहाँनिर लुगाको बजारभित्र।
120 भनेको थिएँ, 100 रुपियाँ दिए त हुन्थ्यो नि।
ऊ दिँदैछ त अन्त 100मा।
100मा
कति किलो?
लिन्थ्यौ।
कति दियौँ?
कस्तो छ यो गुलियो छ?
चिनी फेल छ, चिनी फेल।
काटेर देऊ न अन्त सानो।
ग्यारेन्टेड माल छ यो सब।
ग्यारेन्टेड माल अरे 100 गरेर।
बेचेको छैन, दिएको छ, टिप्नु न काटेको हुन्छ।
यो चाहिँ कताबाट आएको हौ? यो
सब काश्मीरी।
काश्मीरको?
1 केजी मात्रै दिनुहोस्।
यहाँ हेर्नु नै ड्रागन फ्रुट।
नपुगे त दिन्छ।
भैया यो किबी चाहिँ आमाम धक्का दिएर 150।
किवी 150, किवी 150।
यो एप्पल चाहिँ
कतिवटा सड्यो भन्नु त?
तिनवटा।
मार्ने हौ है।
मौसम्बी
अघि तिम्रोमा आउनु।
अम्बक हेरिहाल्नु।
लु भैया पत्याउँदैन यो तिनवटा ला।
100 रुपियाँ किलो आम पाउँदैन त, यो त पैसा पाउँदैन।
दाल, अर्को भेराइटिज।
होइन लाबर हुन्छ नि एकदम लाबर गरौँ खालको के हुँदैन भैया। रबर होइन एउटा लाबर।
कालो साबुन बेच्ने टल्किन्छ भाँडा। के गर्ने तपाईँ?
म यहाँ यसको के जुन के के
ए कोमा चाहिँ यो भैयाकोमा चाहिँ यी झोलाहरू यसरी राखिदिन्छ। यहाँ झोला राखेर चाहिँ अरू जग्गा बेसी गह्रौँ भएर अरू जग्गा सामान किन्नु जान्छ फेरि है। यी अर्ग्यानिक यहाँ हेर्नु न साग पत्ताहरू किनेछ है। हाम्रो पनि यहाँ एउटा दुईवटा झोला यहीँ छ, भैयाले चाहिँ राखिदिन्छ। स्याम्पूहरूको भण्डार रहेछ फेरि। गुड जुलापीहरू सम्झिनु है के के किन्नु छ।
3.5 भएछ। सागपात बिहान आयो भने चाहिँ राम्रो पाउँछ कि, अहिले त केही छैन त।
यता चाहिँ खजुर गुड अहिलेसम्म पाउँदो रहेछ। फुटम्याटहरू अरे के केहरू अरे। साग, अर्ग्यानिक सब्जी, सिमरायो। लु गाइस, यहाँनिर चाहिँ मार्केट सक्यो अब है। यो सब्जी बजार वेडनेसडेको चाहिँ सक्यो। सो त्यो भएर चाहिँ मैले तपाईँहरूलाई यहाँनिर चाहिँ मरमसला किन्दैछु र त्यही भएर चाहिँ यहाँ म बसेर तपाईँहरूलाई यो मेरो यहाँको वेडनेसडे बजारको यो भ्लगलाई इन्ड गर्न चाहन्छु। सो बाई बाई, फेरि अर्को नेक्स्ट भ्लगमा नयाँ भिडियो लिएर फेरि कताको मार्केट हुन्छ, कता सस्तो पाउँछ के है, चिप कता, कुन चाहिँ डिजाइनर, कुन चाहिँ डेकोर, होम डेकोर है, घरमा चाहिने चिजहरूदेखिको लिएर प्रत्येक कुराहरूको सपिङको मार्केटको भ्लग लिएर चाहिँ आउनेछु। अहिलेलाई चाहिँ बाई बाई।